गाह्रो छ। भोलि बिहान सनसेट हेर्न जान्ला होइन हामी? हामी प्रस्थान गरियो राजकाँडातिर होइन सन्तोष सर? यता हेर्नु, दारी जुङ्गा काटेर चिट्टीको भएर आइसक्यो के अरे। कहाँ हो र एटिएम? हामी सनराइज हेर्न जान लागेको भोलि बिहानको। अहिले चाहिँ टिकापुरको के भन्छ यो चिसापानीको पुलतिर पुग्यो। हामी जानुपर्ने चाहिँ यता कतै डाँडामाथि 3 घन्टाको वकिङ छ। 3 घन्टा हिँडेपछि बल्ल जानुपर्छ। चिसापानीबाट कति 3 घन्टा हिँड्नुपर्ने हामी। सकिन्छ त साथी हामी यो डाँडा काटेर? धेरै टाढा त होइन त्यसो भए होइन, तर उकालो यो डाँडा काट्न चाहिँ गाह्रो पर्छ। उकालो ठाडो उकालो जस्तो छ। ए सनराइज पो, बिहान बिहान सनसेट त हुँदैन है, गाह्रो छ। म कति पछाडि हिँड्न लागेको, अब खै मेरो पनि गाँड फाट्ला जस्तो छ। ल साथीहरू, घोडा पनि आयो। मा यसले हान्छ कि क्या, यसले हान्छ कि क्या, यसले हान्छ जस्तो छ। ए घोडा भन्छु, गधा रहेछ, गधा। गाइस गधा पनि भेटियो। हामी लाग्दैछौँ गधा चढ्दै जानुपर्ने। मेरो साथीहरू चाहिँ ऊ त्यता माथि हिँड्दैछ। ओ मा कसम, यहाँ डाँडामा चढिसक्यो, आधी डाँडा चढिसक्यो। हामी चाहिँ यो पुरै डाँडा कटाउनु पर्ने हो है। म फर्स्ट टाइम जाँदैछु। यो नाम पनि बिर्सेँ मैले। सनराइज हेर्न मिल्छ अरे यहाँबाट। हेरौँ कस्तो रहेछ, तपाईँहरूलाई देखाउँछु म होइन, के छ कस्तो छ। अब फुल इनर्जी साथ जानुपर्ने हुन्छ। यहाँ चाहिँ डेन्जर उकालो छ। उकालोमा चाहिँ खै हिँड्न सकिन्छ कि सकिँदैन हेरौँ। म बाटोमा अलिक राम्रो भ्यू यताउता देख्यो भने देखाउँछु तपाईँहरूलाई है त। स्टे ट्युन गाइज, रमाइलो हुनेवाला छ। सो गाइज, राजकाँडाको हाम्रो यात्रा स्टार्ट हुनुभन्दा अगाडि नै हाम्रो हालत खराब भइसकेको छ। गर्मी एकदम यस्तो है, अनि उकालो डाँडा काँडा तपाईँहरूलाई देखाउँछु म। यी ल, यो कर्णाली ब्रिज, सुदूरपश्चिमको कैलाली कर्णाली ब्रिज होइन, कैलाली के हो, के नाम आएको यार, म थाकेर होला क्या, यस्तो उकालो चढेर आयो। साथीहरू त्यहाँ हिँड्दैछ। यो डाँडा काटेर हामी साँझ त्यहाँ माथि गएर बसेर भोलि बिहान सनराइज हेरेर आउनुपर्नेछ। मेरो पसिना पसिना भएपछि ओ my God, गाह्रो छ गाइज है। तर पनि म भिडियो खिच्ने कोसिस गर्दैछु। यस्तै हो, जे होस्, यो भनेको कहिलेकाहीँ आउने मोमेन्ट हो यस्तो होइन, सधैँभरि हुँदैन। त्यही हो, गर्मी छ, थकाइ बब्बाल थकान हुनेवाला छ, त्यही पनि रमाइलो छ फेरि यात्रा। सो स्टे ट्युन है, रमाइलो हुनेवाला छ। म के के हुन्छ सबै देखाउँछु तपाईँहरूलाई। यो चाहिँ कर्णालीको खोला हो है। यता माथिबाट सानो भए पनि तल चाहिँ यस्तो झाँगिएको छ एकदमै फरक फरक नाला नाला बन्दै होइन। अनि यता चाहिँ चिसापानीको ब्रिज छ यो। अनि हामी चाहिँ अहिले राजकाँडाको यात्रामा छौँ। यतातिर मैले अर्को चिज देखेँ, यता चिसापानीको बजार चाहिँ यता रहेछ, यो सानोतिनो होइन। हामी अहिले राजकाँडाको यात्रामा छौँ है गाइस। साथीहरू साह्रै उकालो रहेछ। यो डाँडाको मुनिपट्टि ठ्याक्कै ओह्रालो कि एकदमै उकालो। मेरो साथीहरू यहाँ माथि हिँड्दैछ, अझै माथि जानु छ। साँझको कति 6:30 भयो, 6:35 है। कति बेला पुग्छौँ हामी थाहा छैन। यो सबै यो चाहिँ हो चिसापानीको खोला। ल हेर्नुहोस् कति सबै यो चिसापानीको खोला। ओ my God, मलाई थाहा थिएन, यहीँ आएर थाहा पाएँ मैले। यहीँ आएर यस्तो चिज देख्न पाएँ। यो चिसापानीको खोला चाहिँ, कर्णाली खोला चाहिँ यसरी भिजिएको रहेछ। कति खोला बनेको नि है तलतिर गएर। सो अब हामी यात्रा जारी गर्नुपर्छ, माथि जानुपर्छ। अब राजकाँडाको बारेमा भन्नुपर्दा राजकाँडा चाहिँ सनराइज हेर्न मिल्ने ठाउँ रे है। हाम्रो यता सुदूरपश्चिमको सायद ठ्याक्कै मलाई थाहा भएन, एउटा मात्रै सनराइज हेर्न मिल्ने ठाउँ चाहिँ हाम्रो राजकाँडा हुनुपर्छ जस्तो लाग्छ। किनभने मैले आजसम्म सुनेको छैन हाम्रो सनराइज हेर्न मिल्ने भ्यू पोइन्ट भनेर होइन। आजै मैले सुनेँ साथीहरू मार्फत, राजकाँडा ल जाउँ भन्दा जाने प्लान भयो।
अनि अहिले यहाँ केबुल कारको पनि कन्स्ट्रक्सन चलिरहेछ। अब चाँडै सकिन्छ होला। यदि केबुल कार बन्यो भने हामीले सजिलै जान सक्नुहुन्छ त्यहाँ। तर यो पाइदल अथवा ट्रेक गरेर हिँड्नु पर्दा चाहिँ यो चाहिँ एक्सट्रिम ट्रेक हो है। बाबाले ठाडो उकालो डाँडा चढ्नुपर्ने। तर पनि ठिक छ, मलाई आशा छ यो ठाडो उकालो चढेको दुःख चाहिँ वर्थ it हुनेछ। माथि माथि गएर मलाई आशा छ राम्रो भ्यू देख्न पाइन्छ होला त्यहाँबाट। साँझ अँध्यारोमा केही पनि देखिँदैन। हामी गएर बस्नेछौँ, त्यसपछि भोलि बिहान चाँडै उठेर हामी सनराइज हेर्नेछौँ है। लगभग हामीले घाम उदाउनुभन्दा पहिले उठ्नुपर्ने हुन्छ। उठेर रेडी भएर पनि सनराइज भ्यू पोइन्टमा चाहिँ गइसक्नुपर्ने हुन्छ। म चाहिँ पहाडतिर त्यति नहिँडेको मान्छे, मलाई चाहिँ गाह्रो भयो हो। तपाईँहरू चाहिँ अब हिँडिरहेको मान्छे हो भने चाहिँ सजिलै होला है। हामी एकदम निरन्तर यात्रामा छौँ, गाह्रो भइसक्यो अहिले त। यहाँबाट हेर्नुहोस् यो खोला, अलि यो रुखहरूले छेकेको छ। माथि गएर अझै राम्रो भ्यू देखिन्छ अरे, म देखाउँछु है तपाईँहरूलाई। त्यो अगाडिको पोइन्टभन्दा अलि माथि आइसके पछाडि यहाँबाट चाहिँ यस्तो देखियो है गाइस। ल, यो चाहिँ कर्णाली ब्रिज, यो चाहिँ कर्णाली खोला है। ल, ओ my God, हेर्नु त कस्तो देखिरहेछ। मैले कहिले सोचेको थिएन कर्णाली यस्तो देखिन्छ होला माथि डाँडाबाट भनेर है। यहाँ आएर हेर्न पाइयो गाइस, एकदम खुसी लागेछ। तर सेम टाइम मेरो हालत खराब पनि भएको छ, हेर्नुहोस् भिजेर म पसिना होइन। यो चाहिँ मेरो नास्ता हो माथि बाटोमा खानलाई। अनि यसरी हिँडेको छु। साथीहरू माथि पुगिसकेँ, म पनि बिस्तारै बिस्तारै लाग्नुपर्छ। अझै डाँडामा हामी त्यो टपको डाँडामा हामी जानुपर्ने, यो टपको डाँडामा गएर त्यसपछि चाहिँ तेर्सो तेर्सो गएर यता जानुपर्ने छ। सो हेर्दै गर्नुहोस्, अझै माथि डाँडामा के के देखिन्छ म सबै देखाउनेवाला छु। म कति यसरी त कहिल्यै हिँडेको थिएन है, first time, next level experience guys. Anyway, जति दुःख भए पनि मजा पनि आइरहेछ। साथीहरूसँग छौँ, 4-5 जना साथी छौँ हामी होइन। सबैको नाम पनि लिन्छु है, सो सायद चिन्नु पनि हुन्छ होला। रोहित, महेश, सन्तोष। अब दुईजना सन्तोष छ, कुन कुन सन्तोष हो आफै पत्ता लगाउनुहोस् है। एउटा सन्तोष बराल हो, एउटा सन्तोष बुढा हो। ल, अझै धेरै बाँकी छ, अब अलिक गाह्रो भयो। म हिँडेँ।
आएको टोलीले लेख्या पनि त हुन्छ।
होइन यार,
यो अचम्म भयो है, यो अघिल्लो साल लेखेको थियो होला कि।
अर्को सालको होला के। यो मेटिरहेको चुनै निकिरहेको।
कहिलेको? आजको हो?
होइन होइन,
वैशाख 18 धुलीकोट जाउँ।
होइन के यो आज
के छ त यो? कस्तो के भयो, के अचम्म भयो महेश?
संयोग भयो। अब यसलाई संयोग भन्ने, अब अर्को सालको होला।
ए यहाँ मन्दिर जस्तो नि के रहेछ, मन्दिरै हो, हावा चल्छ होला, सिधा पनि छ।
ल यहाँनिर बस्नु न यार एकछिन।
सिधा छ है, तल फुटाएको छ बियरहरू।
नै बस न मोटु, बस न।
साथी थाकेको छैनौ? चट्याङसहित आयो भने कहाँ पुग्यो अरे सन्तोष? अँ है,
यसो आउनु त 10 मिनट आउनु।
आम पानी यहाँ रहेछ।
अनि कहाँ हामी जानुपर्ने?
हामी जानु पनि यो
ए हो, अब त आँट आयो है साथी, आँट आयो।
न यहाँ पनि होइन, यहाँ हो होमस्टे दुलीकोट।
ए तलै हो, ओह्रालो छ क्या हो?
यो उकालै हो यहाँदेखि।
ल है, कता हो कता हो अँध्यारोमा छौँ। ए यहाँ तलतिर बलेको लाइटहरू चाहिँ यो चिसापानी होइन। साथी बाघै आइहाल्यो भने त गाह्रो पर्छ त, केटाहरू पोथी भाले भन्छन्।
कुकुर पहिला खान्छ कि
पोथीले पहिला खान्छ?
जस्तो गाईहरू मार्यो, बाख्रा मार्यो भने चाहिँ बाख्राको कचन्डो हुन्छ नि, सबै खाइदिइहाल्यो हुन्छ, अरू त खाँदैन खासमा।
ए भाले बाघले त्यो मात्रै खान्छ?
के हो कचुन्डो भनेको चाहिँ?
पोथीले
ए हो, त्यो के
दुध के कचुन्डो अब के भन्छ त्यसलाई, थुन मात्र होइन कि
थुन
थुन पुरै के दुध आउने, दुध भरिएको भाग जति पुरै कचन्डो त भन्छन्, तर युनिभर्सल नाम के हो थाहा छैन केटा हो होइन,
पुरै कचुन्डै। थुनलाई त्यो टुप्पोलाई थुन उसलाई त त्यो हो, तर मैले पनि त्यही सुनेको अहिलेसम्म।
युनिभर्सल नाम थाहा छैन।
तर अब
ए पोथीले चाहिँ त्यही मात्रै खान्छ अरे मार्नु बित्तिकै, अनि पछि आएर भालेले पुरै चोक्टा चोक्टा।
त्यो पहिले खाइहाल्छ क्या। मान्छेलाई खायो भने पनि त त्यहीँबाट सुरु गर्छ अरे कि भागमा त्यो पोथीले। यहाँ साग र दाना पहिला खान्छ।
अनि यो सन्तोषको त अनि दुध आउने कहाँ छ त?
पुरी खाने हो।
नै मैले अहिलेसम्म मैले आफ्नो आँखाले देखेको होइन, लगभग 15-16वटा बाख्राको त्यसरी खाएको देखेको थिएँ। अनि त्यो देख्ने बित्तिकै के भन्थे भनेपछि बुढापाका अब त्यो अलिकति हामीभन्दा वृद्ध मान्छेहरू चाहिँ
भन्थे पनि कि आफै अन्दाज लगाएको?
भन्थे, उनीहरू भन्थे यो चाहिँ
ए
धेरै कुरा गफ सुन्नु।
यो चाहिँ त्यस्तो भएको भनेर
त्यो भूतलाई मल बोकाउँथ्यो भने त्यो त्यहाँ बनाएका हुन्।
भूतलाई मल बोकाउँथे त हाम्रो यो उसले पनि यो
अँ त्यो त सुनेको थिएँ बिस्तारै। हामी चाहिँ राजकाँडा भन्ने ठाउँ पुग्यो। आजको हाम्रो होमस्टे सुत्ने बेड चाहिँ यही हो होइन। अनि अब हाम्रो टी सर्टहरू भिजेर पसिनाले चेन्ज गरिसकेका छौँ। अब चाहिँ यता जानु पऱ्यो, पानी परेको छ। हामी होमस्टेमा टक्क यता कता हो बस्नुपर्ने, कता हो साथी? ओ होमस्टेको ओखो को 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 साथी भित्र छिर न। ओ हो यहाँ रहेछ नि त।
झोला ल्याउनु रहेछ, एउटा टावल ल्याउनु रहेछ, अनि अहिले
अँ झोला त ल्याउनु पर्ने, मैले सोधेको हो नि अघि होइन। के साथी कुखुरा खै बस न, बस बस।
आफै बनाउँथ्यो कि जस्तो मलाई लाग्यो।
ओ
कुखुरा
तर एमाले बल्कम बनाएर प्लेटकै हिसाबले बेच्दै पनि हुने होइन।
प्लेटको पुरै उ बनाएर होला त, त्यस्तो पनि बना होला नि, बना होला नि त्यस्तो।
यो राजकाँडाको महेशको आइडिया होइन? महेश तैँले भने होइन राजकाँडा जाउँ भनेर? कस्तो मैले त हाप्नै आँटेको थिएँ यार। एउटा यो फेरि कहिले नआएको रहेछ, यहीँ माथि त हो भन्छ। ओए बाइक पनि आउँदो रहेछ है। अब नेक्स्ट टाइम यताउता के प्लान भयो?
मलाई पनि त्यस्तै लाग्छ त्यो त। बराबर।
जाडोमा। Good morning guys, good morning. This is next day. हामी राजकाँडा आएको। राजकाँडा चाहिँ हामी सनसेट हेर्न आएको अरे, तर डाँडामा पुगेपछि बल्ल उठ्यो। म त सुतेको सुतेको भएँ, हाम्रो सुता यता थियो। साथीहरू त बिहान उठ्यो भन्दै थियो, खै के भयो थाहा छैन। म चाहिँ सुतेको सुतै भएँ। भनेपछि यहाँको माहौल यस्तो छ, हरियाली त्यस्तो। अनि महेशले चाहिँ म बिहान सनसेट हेरियो। खै मैले त चालचुलै केही पाएन सनसेट हेर्न आएको राजकाँडा।
नै 5 5 33-34मा हुँदो रहेछ यहाँ चाहिँ। उसरी त आज नेपाली पात्रो अनि अरू अरू अनुसार चाहिँ 5:24मा थियो सनराइज, 5:33।
मैले त केही थाहा पाएन साथी हो। अब राजकाँडामा हेर्न आएको सनसेट बेडमै गयो, दिउँसो भएपछि उठ्यो। अब चिया सिया खाएर हामी निस्किनु पर्ने हुन्छ। फेरि 2 घन्टाको वकिङ छ।
तल ट्याङ्की पनि आउनुभयो।
फेरि यो हिजो आएको बाटो जानुपर्ने छ तल। ठिक छ, रमाइलो भयो राजकाँडा आएर। फर्स्ट टाइम आएको, कस्तो कस्तो राति आइयो अँध्यारोमा। यो राजकोटको भाइरल ठाउँ होइन यो? अहिले यहाँ त टाइल्स साइल्स निकालिसकेको छ त्यहाँ, कि बनाउँदै हो? हो यहाँ चाहिँ कर्णाली खोला। यस बाबालाई रमाइलो ठाउँ रहेछ, तर तल्लोबाट पनि देखिने रहेछ नि साथी।
ऊ त्यहीँबाट त्यो रोडबाटै देखिँदो रहेछ त। यहीँ त चिसापानी। यहाँ चाहिँ चिसापानी है, यहीँबाट पुल देखिन्छ यहाँ। ठिक छ, एकदम रमाइलो लाग्यो। जे होस्, खतरा ठाउँ रहेछ राजकाँडा कि राजकोट, राजकाँडा राम्रो रहेछ। ए, भर्खर त बन्दै रहेछ यार।
को जाने? लेडिज सिट म कति बजे गरिदिउँ? 2 बजे? ल है, म फोन गरेँ। लेडिज सिट अब कुन छ? फोन गरेँ।
साथी, ठाउँ त राम्रो रहेछ है। आइसकेपछि दुःख गर्नुपर्ने एकदम है। अब हामी यो होमस्टेबाट निस्किनु पर्ने हुन्छ। त्यहाँनिर साथीहरू कुरिरहेछ, तिनीहरू चाहिँ गइसक्यो। हामी यसो पानी सानी बोकेर निस्क्यौँ भनेको। यो चाहिँ साह्रै राम्रो होमस्टे हाम्रो कैलालीको। यहाँ हामी यस्तो लोकल एकदम भाइब्समा सुत्न पाइन्छ। कैलालीको चिसापानीबाट 2 घन्टा हिँडेर माथि डाँडा चढेपछि एकदम राम्रो होमस्टेमा बस्न पाइन्छ। प्योर गाउँले किचन यो चाहिँ। यो चाहिँ अब होमस्टेमा खाना नि पाक्दैछ साथीहरूलाई, जति जति आउनुहुन्छ सबैको लागि खाना। सो त्यही हो गाइज, अब एकदम रमाइलो भयो राति चाहिँ। अब हामी झर्नुपर्ने हुन्छ तल, मोबाइलको ब्याट्री पनि अफ भइसक्यो। अब म यो भिडियो चाहिँ आज गएर एडिट गरेर साँझ हालिदिनु पर्ने हुन्छ युट्युबमा है। जो जसले हेर्दै हुनुहुन्छ गाइज, सबैजनाले एकचोटि कोसिस गर्नु होला यो होमस्टे, बोहरा होमस्टे समथिङ यस्तै के छ नाम है, म यहाँ देखाउँछु अहिले। एकदम राम्रो छ। सो त्यही हो, आजको रमाइलो यहीँसम्म टुङ्ग्याउनु पर्ने हुन्छ हामीले। फेरि नेक्स्ट भिडियोमा यसै कसै घुम्दै गरेको म भिडियो अपलोड गर्नेछु साथी। तबसम्मको लागि सबैजनालाई बाई बाई भन्दै होइन, लाइक, सेयर, सब्सक्राइब अनि गरिदिनु होला सबैजनाले। Thank you so much for watching. Bye bye guys, stay tuned. See you on next video. Bye bye.